खालि गुप्तचर मात्रै आए, सेनाको प्रमुख मात्रै आए, प्रशासनको मान्छे आएन भनेर यिनीहरूको के हो भने खुट्टामा ढोगेर ल्याएका मान्छे। राष्ट्रपतिलाई भेटेको छ, प्रधानमन्त्रीलाई भेटेको छ, परराष्ट्र मन्त्रीलाई भेटेको छ, के भयो त? कालापानी के लिपुलेक छोड्ने भयो कि भएन भन्नु पर्ने। यो खालि अल्मल्याउने, यो त चिया खान, नेपाललाई बेकुफ बनाउन, नेपाललाई अल्मल्याउने, खालि वार्ता मिटिङ भत्ता खाने अनि त्यहाँबाट विदेश भ्रमण गर्ने मौका मात्रै खोज्ने, केही हुनेवाला छैन मैले देखेको।
किन आएका रहेछन् विदेश चाहिँ भन्नुहोस् त? आन्दोलनको अध्यक्ष चाहिँ ज्ञानेन्द्र नै हुन्, को हो त?
होइन, नेपाली जनता अहिलेलाई तत्काललाई म छु। नेपालमा गणतन्त्र ल्याउने कोही मान्छे हो भने कमल थापा हो।
त्यही कमल थापाको वरिपरिका घेरामा राजा छन् भन्ने अहिले पनि आइराखेको छ चर्चा।
होइन होइन, छैन छैन, त्यो यो गलत कुरो हो, यो गलत कुरो हो। राजालाई तमाम भएको चाहिँ घटनाक्रम चाहिँ जानकारी नजानाएर त्यो अवस्थामा पुर्याउने मान्छे को? कमल थापा। यही कमल थापाका कारणले नेपालमा राज संस्था के भने समाप्त भयो र यिनै कमल थापाका कारणले राज संस्था स्थापना हुनका लागि ढिलो हुन्छ। कमसेकम उहाँले 22 पेजको प्रचण्डले गरेको अभियोगको तपाईँको फेरा दायर गर्छन्। म नेपाली जनताले खटाका ठाउँमा बस्न म तयार छु,
ज्ञानेन्द्रले त्यही भने तपाईँसँग।
त्यही भाषा हो उहाँको।
पछिल्लो समय ज्ञानेन्द्रलाई कहिले भेट्नुभयो तपाईँले?
करिब 2-2.5 महिना अगाडि भेटेँ मैले,
यो जे आन्दोलन भइरहेछ नि, यो दरबारको इशारामा भइरहेछ।
उहाँको कुनै सरोकार कुनै सरोकार छैन। विदेशीले हाम्रो देशलाई सापट्टि पनि पत्याउन छोडो, हाम्रो देशको हैसियत कहाँ पुगेछ? यो तानातानको पोजिसनमा नेपाल के हो भने समाप्त हुन सक्छ। नेपाली जनता यति हुँदा पनि सडकमा आउँदैनन् भने हामी नेपाली जनता मरेका लास रहेछौँ। माओवादीले म राजासँग मात्रै कुरो गर्छु भनेपछि राजाले सत्ता माओवादीका सल्लाहमा लिएको सत्ता हो त्यो, फेरि प्रचण्डको सल्लाह बमोजिम राजाको माओवादी समस्या समाधान गर्ने र उनले भन्दैखेरि 2 वर्ष मलाई दिनुहोस्, फेरि राता मण्डली आए भने हिजो पञ्चायतलाई पनि यिनै पञ्चका मण्डलीले सिद्ध्याए, अब यो चाहिँ काङ्ग्रेस र कम्युनिस्टका पनि ती राता मण्डली आए भने यो व्यवस्था पनि चाँडोभन्दा चाँडो। गिरिजाले त्यही कारणले राजीनामा दिएर निस्के। मैले माओवादी मार्न आँटेको थिएँ, राजाले के हो भने नेपाली जनतालाई मार्न दिएनन् भनेर उनले राजीनामा दिए। पैसा बाहेक त केही कुरै छैन, नेपाली जनताप्रति जिम्मेवारै भएन। यही खोजेको त हामीहरूले।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता, नेपालका लागि नेपाली अभियानका अभियन्ता एवं नागरिक आन्दोलनका संयोजक बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
देशभक्त, राष्ट्रवादी, प्रजातन्त्रवादी भन्ने विचार र दृष्टिकोण धारणा राख्नुहुन्छ। यो संविधान कानुनका महलहरूमाथि विमर्श गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, मुद्दा उठाउनुहुन्छ। अहिले चाहिँ समग्र फेरि यही कानुन र संविधान अहिलेको व्यवस्थामाथि नै प्रश्न उठाएर दक्षिणपन्थी उक्साहटमा चाहिँ सलबलाट गर्दै नराम्रोसँगले यो व्यवस्था फ्याँक्नेमा लाग्नु भएको छ भनेर समाचारहरू आउन थालेका छन्। तपाईँहरू दक्षिणपन्थी उक्साहटमा लाग्नु भएकै हो?
पहिलो यो दक्षिणपन्थी र जुन वामपन्थी भन्ने छ, यसको नेपालीमा बुझाइ नै गलत भयो। वामपन्थी भन्ने बित्तिकै चिनबाट चल्ने, दक्षिणपन्थी भन्ने बित्तिकै भारतबाट चल्ने र नेपालमा दक्षिणपन्थी नै भन्ने हो भने 12 बुँदे दिल्ली सम्झौता गर्ने
होइन, दक्षिणपन्थी भन्ने पश्चगमनकारी भन्ने पनि बुझिन्छ, परिवर्तनका विरोधी भन्ने बुझिन्छ दक्षिणपन्थी।
होइन, तर नेपालीले बुझ्दा चाहिँ वामपन्थी भने होइन, वामपन्थी भन्ने चाहिँ चिनबाट चलाउने, दक्षिणपन्थी भन्ने चाहिँ भारतबाट चलाउने भन्ने बुझिन्छ। अब यो त्यसरी बुझिन्छ।
ए, अहिले सिधा बुझ्दा चाहिँ त्यसरी बुझिन्छ।
र दक्षिणपन्थी कुनै शक्ति हो भने 12 बुँदे दिल्ली सम्झौतामा सही गर्ने शक्ति हो। यिनीहरूले 45 सालमा पनि भारतले गरेको ब्लकेड समर्थन गरे। पुष्पकमल दाहाल जो यो व्यवस्थाका अहिले नेतृत्वकर्ता पार्टीका छन्, ती पार्टीका त 10-12 वर्ष त भारतमै उ गरे, निर्वाचन बसे ज्वाइँ पालो। अब नेताले भने एउटा सिङ्गापुर बनाइदिन्छु, नयाँ नेपाल बनाइदिन्छु, सब विकास हुन्छ भने हिजो मात्रै ट्रान्सपरेन्सी इन्टरनेसनलले एउटा रिपोर्ट निकालो, त्यसले के भन्यो भने नेपाल एसियाको भ्रष्टको 1 नम्बरमा पर्यो। यो गर्नेलाई जसले यसमा भूमिका खेल्नुभयो, 17,000 शहीद भइदिनु भयो, यत्रो बन्दुक बोकेर माओवादी लडाकाले चाहिँ यो अवस्था ल्याउनलाई क्रान्ति गरिदिनु भयो। 884 संसद, 144 मन्त्री र यो अहिलेको सरकार प्रमुख र पार्टी प्रमुखलाई उहाँलाई बधाई दिनुपर्छ। किनभने कमसेकम 1 नम्बर त ल्याउनु हो, भ्रष्टाचारमै सही। एउटा मान्छेले के भनेछ अरे भने एउटा छोरो रिजल्ट भएर आएछ, अनि यो के भइस भनेको त म फर्स्ट भने भनेछ, अनि हो के भनेको फेलबाट चाहिँ पहिलो, म पहिलो हुनु न हो, फेलको चाहिँ पहिलो ऊ रहेछ, फर्स्ट, फेलको फर्स्ट।
कमसेकम भ्रष्टाचारको भए पनि फर्स्ट त भइदिए, सिङ्गापुरको फर्स्ट भएनन्। एक दलीय, एक दलीय, दुई दलीय जम्मै शासन हामीले भोगिसक्यौँ। त्यो हेर्दाखेरि अब यो व्यवस्था असफलतातिर गयो, यसले सफलता हासिल गरेन। तर अहिले समस्या के आयो भने देशै रहने कि नरहने, बारम्बार नागरिकता बाँडेर फिजीकरणको काम हुन्छ। देशमा कहिले चाहिँ भारतीयको हस्तक्षेप तपाईँको चाहिँ राजदूतको र तपाईँको गुप्तचरका प्रमुख चाहिँ मन्त्रणा गर्न आउँछन्, कहिले चीनका राजदूत चाहिँ 12 बजे राति प्रधानमन्त्री र राष्ट्रपतिका बेडरुममा पुग्छन्। त्यो भएको कारणले नेपाली जनता के भन्न थाले भने यस्तै घटना सिक्किममा पनि भएको थियो, लेन्डुप दोर्जे पनि भारतैबाट आएका थिए, आन्दोलनको नेतृत्व पनि भारतबाटै भएको थियो र त्यहाँको यहाँ र घटनाक्रम र नेपालको घटनाक्रम मिल्ने भएको कारणले यिनीहरूले त यो देश सिद्ध्याउने पो रहेछ नि त। भ्रष्टाचारमा पनि एक नम्बर, देश पनि नागरिकता बाँड्नेमा पनि एक नम्बर, सुशासन छैन, न्याय छैन, विकास छैन। त्यो भएको कारणले नेपाली जनता के भन्न थाले भने, ओइ भन्नुहोस् न, तपाईँको अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छन् नि। अब सिक्किमको घटनाक्रम र अफगानिस्तानको घटनाक्रम हेर्दा अब नेपाली जनता के भन्न थाले भने यो देश रक्षा गर्नका लागि, यो देशमा अफगानिस्तान नहुनको लागि अब राजा चाहियो कि भन्न थाले, प्रश्न उठाउन थाले। विकल्प यिनीहरूले गरिदिएका भए त्यो थिएन, इतिहासमा गइसकेको थियो। यस्तै घटनाक्रमले बेलायतमा पनि भएको रहेछ।
ठ्याक्कै बालकृष्ण सर, यो तपाईँहरूले अहिलेको आवश्यकता जसरी पनि घुमाइ फिराई राज संस्थाको आवश्यकताबारे तपाईँहरूले प्रश्न पार्नुहुन्छ, आवश्यकता देख्नुहुन्छ र त्यो आवश्यकता औँल्याइदिनुहुन्छ र आवश्यकताको माग गर्नुहुन्छ तपाईँहरू। त्यो आन्दोलनले सबै देखाइसकेकै छ, तपाईँहरूको विचार दृष्टिकोण क्लियरली आइराखेकै छ। यो व्यवस्था, यो संविधान अहिलेको टोटल्ली रूपमा बदल्नुपर्छ, यसले गरी खाँदैन भन्ने तपाईँहरूको निष्कर्ष हो र गतिविधि गरिराख्नु भएको छ। त्यो प्रजातन्त्रमा गर्ने स्वतन्त्रता पनि छ, प्रजातन्त्रको बडो राम्रो सदुपयोग गर्नुभएको छ। तर एउटा नबुझेको कुरा बताइदिनुहोस्, कुनै पनि आन्दोलनको उठानपछि बैठानको विषय पनि हुन्छ। आन्दोलन गर्नुहुन्छ, जनता पनि आउलान्, तर त्यसको बैठान के हो?
होइन, बैठक
तपाईँहरूका मुद्दालाई, तपाईँहरूका एजेन्डालाई सम्बोधन गरिदिने निकायको हो के?
सजिलो,
तपाईँहरू राजतन्त्रको पक्षमा आन्दोलन गर्दै हुनुहुन्छ, यसको आन्दोलनको सम्बोधन त गरिदिने एउटा निकाय चाहिएला नि। नागरिक सरकार भन्नुहुन्छ, फेरि कसले बनाइदिने नागरिक सरकार?
अब सजिलो, यो जनताले बनाउने।
जनताले कसरी बनाउँछ?
संसारका धेरैवटा देशमा होइन जनताको आन्दोलनको सम्बोधन यो सरकारले गर्ने।
जनताको आन्दोलनलाई सम्बोधन कसले गरिदिन्छ त?
जसरी हिजो भन्नुहोस् न 62-63 सालको आन्दोलन संवेदन राजाले गरे, जनताको नासो मैले फिर्ता गर्ने, म अब के हो भने जनताले जे भन्छन् त्यही मान्छु। अहिलेका शासकले पनि जनताको माग बमोजिम हामी गर्छौँ। भोलि एकजनालाई भन्नु न, सरकार र आन्दोलनकारीको बिचको सम्झौता पनि हुनसक्छ, सम्झौताबाट पनि हुनसक्छ। सम्झौता भएन भने जनताले नै आफू सत्ता कब्जा गर्छन्, सिंहदरबार कब्जा गर्छन्, सिंहदरबार कब्जा गरेर नागरिक सरकार त्यहीँबाट डिक्लेयर हुन्छ। अर्को एउटा उपाय हुनसक्छ, जब आन्दोलन बढ्दै गरेपछि सेनाले हस्तक्षेप गर्छ, आन्दोलनकारीको माग बमोजिम सरकार बनाइदिन्छ र यी सत्ताधारीलाई के भन्छ भने तपाईँले जनताको अपेक्षा पुरा गर्नु भएन, अब जनता तपाईँको पक्षमा छैनन्, तपाईँहरूले सत्ता छोडिदिनुहोस्, होइन भने यो देश गयो भने समाप्त हुन सक्छ है भनेर सेनाले हस्तक्षेप गर्न पनि सक्छ। यो मोडल चाहिँ भोलि आन्दोलन हुँदै जाँदा कुन मोडलमा जान्छ ती सत्ताधारीको हातमा छ। सत्ताधारीले आफूले गल्ती कुरेको महसुस गरे यो देश राख्नुपर्छ, हामीहरूले त गलत गऱ्यौँ भन्ने महसुस गरे वार्तामा आउँछन्, हामी भ्रष्टाचार गर्न पाऊँ, यो देशमा तपाईँको चाहिँ बेरोजगारलाई रोजगार पाऊँ भन्ने हाम्रो भनाइ होइन। हाम्रो भनाइ त के भने सजिलो छ हाम्रो भनाइ, राजतन्त्र भन्ने भाषा छ नि अहिले सञ्चार माध्यममा आएको, त्यो पहिलो गलत हो। हामी राजतन्त्रको पक्षमा, राज संस्थाको पक्षमा छौँ। अबको राज संस्था संसद अन्तर्गतको जनताको निर्णय मान्ने, जनताले दिएको अधिकार प्रयोग गर्ने राज संस्था मात्रै हुन्छ। त्यो पनि हिजोको जस्तो खर्चालो हुँदैन, मिनिमम पैसा, र त्यसमा पनि हामी भोलिका भन्नुहोस् न चाहिँ त्यो अवस्था आयो भने राजालाई के कन्भिन्स गर्न सक्छौँ भने यो देशमा गरिबी उन्मूलन नहुन्जेली तपाईँले तलब भत्ता खान पाउनुहुन्न, यो देशमा चाहिँ तपाईँको गरिबले खान नपाउन्जेली तपाईँले ठुल्ठुला हेलिकप्टर चढ्न पाउनुहुन्न। पहिले यो देशको गरिब उन्मूलन गरौँ, गरिबी उन्मूलन गरेपछि मात्रै यो काम गर्ने भनेर हामी शर्त राख्न सक्छौँ। त्यो कुरो राजाले पनि मान्नुपर्छ। र अहिले अब मैले धेरैचोटि राजालाई भेटेँ। राजालाई भेट्दा राजाको भनाइ के रहेछ भने यो देशको राष्ट्रियता सम्वर्धन हुनुपर्छ, यो देश नेपाली भनेर म मर्न पाऊँ, उहाँको प्रमुख कुरा रहेछ।
के भन्छन् राजा, के रहेछ यो बताइदिनुहोस् त बालकृष्ण सर।
दोस्रो, नेपाली जनताले दुःख पाए, सुशासन भएन, गरिब र धनीको बिचमा दूरी बढो, नेपाली जनताले दुःख पाए भन्ने तेस्रो रहेछ। नेपालमा विकास भयो, नेपाल तपाईँको सम्पन्न भयो, नेपाली जनताले खुसी भए भने त्यही हो मेरो पनि इच्छा। तर समस्या के हो भने नेताले यो काम गरिदिन सकेनन्। त्यसैले म नेपाली जनताले खटाएका ठाउँमा बस्न म तयार छु।
ज्ञानेन्द्रले त्यही भने तपाईँसँग?
त्यही भाषा हो उहाँको। नेपाली जनताको यो देशका लागि के भूमिका खेल्नुपर्छ त्यो भूमिका खेल्न म तयार छु। जनताले जति अधिकार दिन्छन् त्यो अधिकार लिन म तयार छु। तर अब के हो भने मेरो शासन गर्ने इच्छा चाहिँ छैन। एउटा गार्जेनको रूपमा, एउटा चाहिँ संरक्षणको रूपमा, यो देशको राष्ट्रियता सम्वर्धन गर्नको भूमिका, यो देशमा भ्रष्टाचार नियन्त्रण गर्ने भूमिका र विकासको भूमिकाको सम्भागमा हुन सक्छु। तर अब विश्वभरमा भएका राज संस्थाको इतिहास हेर्दा अब राजाले शासन गर्ने परिस्थिति चाहिँ आएन। र अझ एउटा हेर्दा त अहिले कस्तो देखियो भने यो देशमा राजा अब राजालाई होइन जनतालाई चाहियो। किन जनतालाई चाहियो? विकास गर्नका लागि जनतालाई चाहियो।
पछिल्लो समय ज्ञानेन्द्रलाई कहिले भेट्नुभयो तपाईँले?
करिब 2-2.5 महिना अगाडि भेटेँ मैले।
यो जे आन्दोलन भइरहेछ नि, यो दरबारको इसारामा भइरहेछ,
उहाँको कुनै सरोकार छैन, कुनै सरोकार छैन। हाम्रा देशका नेता त कस्ता देखिन्छन् भने भन्नुहोस् न, हिजो 47 सालको संविधान हुँदा नेताले के भने जम्मै विकास गर्न आँटो राजाले रोकिदिन्छ, यसो गर्न आँटो तपाईँहरूलाई विकास बाटो बनाइदिन आँटो राजाले रोकिदिन्छ भनेर जम्मै लगाएर राजा ठाउँ गमाल्थे। अब फेरि चाहिँ यी आफ्ना चाहिँ तपाईँको गल्ती कमजोरी छुट्याउनका लागि एकछिनलाई भनौँ न, हामी नै भन्नुहोस्, उहाँहरूले सिङ्गापुर बनाइदिएको भए हामीहरूले यो काम गर्नुपर्ने थिएन। एक नम्बरको भ्रष्टाचार गराइदियो, कसले गरायो? राजा ज्ञानेन्द्रले। एक नम्बर भ्रष्टाचार भएको, यसको दोष पनि राजा ज्ञानेन्द्रलाई दिने। सुशासन भएन, त्यसको दोष पनि राजा ज्ञानेन्द्रलाई दिने। उनी सत्ता छोडेर एकछिनलाई भन्नु न, दुईटा घटना, एउटा गौतम बुद्धले हाँसी हाँसी सत्ता छोडेर हिँडेर छन्, अर्को राजा उनले 20,000 मान्छे मार्न सक्थे, उनीसित 2 लाख चाहिँ तपाईँको चाहिँ सुरक्षा निकाय थिए 62-63 सालमा।
मारेकै हुन् नि त त्यत्रो द्वन्द्वकालमा राजाकै इसारामा मरेकै हुन् मान्छे।
19 जना मारे, 19 जना मरे, 19 जना मार्ने मान्छे को? माधव नेपाल। मार्ने मान्छे चाहिँ तपाईँको चाहिँ यो चाहिँ गिरिजा प्रसाद कोइराला, मार्ने मान्छे शेरबहादुर देउपा, यी हुन् त्यतिखेर।
होइन, माओवादी द्वन्द्वका बेला पनि त राजाकै इसारामा मारिए नि मान्छे,
होइन, राजाको इसारा कसरी? राजाको शासन थियो थिएन? 47 सालको संविधानमा राजाको के होइन होइन, सेना प्रमुख थिए, तर सेना परिचालन होइन, सेना परिचालन गर्ने कसको थियो?
र पनि त सेनाका सेना प्रमुख सेनाधिपति त राजा नै थिए, परिचालन गर्ने अधिकार त राजाले दिएकै हुन्,
मन्त्री परिषदको थियो। शेरबहादुरले तोकेका हुन्। यी प्रचण्ड र चाहिँ तपाईँको खड्ग यी चाहिँ तपाईँको बाबुरामको अथवा माओवादीको टाउका मोल कसले तोको? शेरबहादुर देउपाले। इमर्जेन्सी कसले लायो? शेरबहादुर देउपाले। सेना परिचालन तपाईँको के अरे किलो सेराटु कसले प्रयोग गर्यो? गिरिजाप्रसाद कोइरालाले।
त्यसमा राजाको केही भूमिका थिएन।
बरु एउटा के छ भने गिरिजाप्रसाद कोइराला हुँदाखेरि राजाले माओवादी होलेरीमा माओवादीको मिटिङ गर्दा गर्दै प्रमुख नेतालाई जम्मैले सेनाले घेरिसकेको थियो। राजाले मेरा जनता हुन्, मार्न पाइँदैन, सेना ब्याक हुनु भने गिरिजाले त्यही कारणले राजीनामा दिएर निस्के। मैले माओवादी मार्न आँटेको थिएँ, राजाले के हो भने नेपाली जनतालाई मार्न दिएनन् भनेर उनले राजीनामा दिएर ल राजाको कारणले। अब अहिले फेरि उनीहरू एक नम्बर भ्रष्टाचारको एक नम्बरमा राख्ने, विकास नगर्ने, सुशासन नगर्ने, 884 सभासद राख्ने, 8वटा राष्ट्रपति राख्ने, 8वटा प्रधानमन्त्री राख्ने, 144 मन्त्री राख्ने, 83% बजेट सामान्य खर्चमा गर्ने, अनि जनता असन्तुष्टि जाहेर गरे भने राजा ज्ञानेन्द्र निर्मल निवास भन्ने केबाट देखिन्छ?
आइराखेको छ निर्मल निवास।
पत्रिकामा त भन्छ नि, यी त 12 मुदेवाला पत्रिका हुन्। यी 12 मुदेले गरेका सम्झौताका यो व्यवस्था टिकाउने पत्रिका। अर्को एउटा चाहिँ तपाईँको घटनाक्रम कस्तो देखिरहेको छ भने केही पत्रिकामा यो खालको समाचार आयो, केही पत्रिकामा प्रायोजित समाचार पनि आयो। प्रायोजित समाचार भनेको यो जम्मै आन्दोलनको पछाडि कमल थापा छन् है, सब मैले गरेको हो भन्ने एउटा कुनै पत्रिकामा आएको छ। र मेरो विचारमा
यसमा छ नि त राप्रपाका मान्छेहरू पनि संलग्न छन्।
होइन, राप्रपा मान्छे छन्, संस्थागत निर्णय छैन भन्छ
भित्रभित्र तपाईँहरूका आन्दोलनमा राप्रपाका, काङ्ग्रेसका राजावादीहरू जोडिएका छन्,
हो, यसले भन्छ। तर अर्को एउटा पत्रिका छ, नयाँ पत्रिका भन्ने, कमल थापाको फोटोसहित राखेर सब मैले गरेको भन्ने पनर थापाले इन्टरभ्यू दिएका छन्। यो व्यवस्था र यो देशमा यो अवस्था हुनुको पछाडि जति प्रचण्ड, जति शेरबहादुर देउपा, जति खड्ग ओली छन्, त्यत्तिकै भूमिका कमल थापाको छ।
तर तिनै मान्छे राजाका प्रिय छन् अहिले पनि आम रूपमा त्यही आइराखेको छ।
होइन होइन होइन, मलाई लाग्दैन, मलाई लाग्दैन। र नेपालमा गणतन्त्र ल्याउने कोही मान्छे हो भने कमल थापा हो।
त्यही कमल थापाको वरिपरिका घेरामा राजा छन् भन्ने अहिले पनि आइराखेको छ चर्चा।
होइन होइन, छैन छैन, त्यो यो गलत कुरो हो, यो गलत कुरो हो, त्यस्तो परिस्थिति छैन। र त्यो भूमिका गर्न खोज्दैछन् कमल थापा। र कमल थापै यस्तो मान्छे हो नेपालमा हिन्दू धर्म सिद्ध्याउने, राज संस्था सिद्ध्याउने, 62-63 सालमा अनावश्यक राजालाई उक्साएर राजाका सारथी भएका होइन नि मान्छे, गृहमन्त्री राजालाई तमाम भएको चाहिँ घटनाक्रम चाहिँ जानकारी नजानाएर त्यो अवस्थामा पुर्याउने मान्छे को? कमल थापा। यही कमल थापाका कारणले नेपालमा राज संस्था के भने समाप्त भयो र यिनै कमल थापाका कारणले राज संस्था स्थापना हुनका लागि ढिलो हुन्छ।
बालकृष्ण सर, तपाईँहरू ठिक छ, यो कमल थापाको बारेमा तपाईँले टिप्पणी,
र तर यसको अर्थ कमल थापा बेठी हुन्, तर कमल थापा अन्तर्गतका राप्रपाका कार्यकर्ता चाहिँ हिन्दू धर्म नेपालमा हुनुपर्छ, सङ्घीयता हुनु हुँदैन, कुनै न कुनै रूपको राज संस्था के हो भने नेपालमा आवश्यक छ भन्ने मान्यताका मान्छे छन्। कार्यकर्ता जति चाहिँ यो मान्यतामा हिँडेका छन्, कमल थापा चाहिँ भाँड्न हिँडेका छन्। त्यस्ता धेरै सङ्केतहरू देखिएका छन्। केही के हुने हामी पछि प्रकाश पार्दै जाउँला।
बालकृष्ण सर तपाईँलाई यहाँ रोकेर निर्मल निवासको यो आन्दोलनमा हात छैन भनेर तपाईँले भन्दै गर्दा तपाईँ पटक पटक राजालाई पनि भेटिराख्नु भएको छ। विगत लामो समयदेखि नेपालका लागि नेपाली अभियान भन्ने एउटा संस्था सङ्गठन पनि चलाइराख्नु भएको छ र अहिले झट्ट हेर्दाखेरि राजावादी विचार राख्नेहरू देशैभरि सक्रिय भएको जस्तो देखिन्छ। जस्तो तपाईँहरूले पनि भन्नुभयो दसैँ तिहारपछि यहाँ ठुलो आन्दोलन हुन्छ र परिवर्तन हुन्छ भनेर धेरै पहिलेदेखि नै तपाईँहरू भन्दै हुनुहुन्थ्यो। मङ्सिरदेखि हामी यिनीहरूलाई बिदा गर्छौँ भन्ने तपाईँहरूको घोषणै थियो। त्यही बिचमा कार्तिक 6 गते ज्ञानेन्द्र शाहले विज्ञप्ति जारी गरे। लगातार त्यस पछाडि कार्तिक 25 गते काठमाडौँ, कार्तिक 27 गते विराटनगर, मङ्सिर 4 गते धनगढी, फेरि मङ्सिर 10 गते जनकपुर र पोखरा हुँदै तपाईँहरू मङ्सिर 15 र 20 गते राजधानीमा फेरि प्रदर्शन गर्दै हुनुहुन्छ। यी विभिन्न ब्यानरमा आन्दोलनहरू लगातार एकपछि अर्को भइराखेका छन्। अनि यसमा निर्मल निवासको हात छैन भन्ने के आधार छ?
अब सुन्नु, अब पहिलो म भन्छु, पहिलो राजा ज्ञानेन्द्र नागरिक हुन्, उनले पनि यो देशको ठिक अथवा बेठिक भन्न पाउँछन्।
यो आन्दोलनको अध्यक्ष चाहिँ ज्ञानेन्द्र नै हुन्, को हो त?
होइन, नेपाली जनता अहिलेलाई तत्काललाई म छु
तर विज्ञप्ति त ज्ञानेन्द्रले जारी गरेका हुन्
होइन, नागरिक हुन् त, उनले भन्न नपाउने, भूपू राष्ट्राध्यक्ष हुन्, जनतामा उन कहाँ कराउन जान्छन्?
होइन? बाहिर देखिने मात्रै तपाईँ, भित्र अध्यक्ष चाहिँ ज्ञानेन्द्र नै हुन् भन्ने आयो त सञ्चार माध्यम।
होइन, सञ्चार माध्यम त यो बाह्र मुद्देवालाले भन्ने जे जे भन्छन् त्यो आफ्नो ठाउँमा छँदैछ। यिनीहरू के हो भने यो दलले गरेको असक्षमता लुकाउने, यिनीहरूले गरेको भ्रष्टाचार लुकाउने, सायद यी पत्रिकाले पनि यो भ्रष्टाचारको केही रकम पाउँछन् होला।
ठिक छ, त्यता गाली नगरौँ, यो काल्पनिक आरोप नलगाउँ मिडियामाथि। बालकृष्ण सर, तपाईँहरू अलिकति बढी नै काल्पनिक आरोपहरू पनि लाउनुहुन्छ।
होइन, एकछिनलाई मेरो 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 होइन, मेरो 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 के आखिर के हो भने यिनीहरू त आखिर त्यहीँबाट चाहिँ बाह्र मुदैबाट मान्छे हुन् नि त। हिजो हेर्नुहोस् त कान्ति, हिजो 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 हो, तर मेरो कति मात्रै हो भने होइन, के मात्रै भन्छु हो भने खैर यथार्थ कसैले लेखेको पनि छ, यथार्थ हो।
होइन, आजको संसार, आजको व्यवस्था सबैले परिवर्तन पछिका मिडियाहरू व्यवस्थाहरू हुन्।
तर एउटा चाहिँ के हो भने राजा ज्ञानेन्द्रलाई दोष दिनु गलत। तिमीहरूलाई के 884 संसद राजा ज्ञानेन्द्रले राख्न लाग्यो? हिजो यो 47 सालको संविधान 68 जना मन्त्री बनाउँदाखेरि 47 सालको संविधान गयो, शेरबहादुरले बनाए। अहिले यो संविधानमा 144 मन्त्री बनाउन राजा ज्ञानेन्द्रले सिफारिस गरेका हुन्। यो देशमा 8वटा राष्ट्रपति राजा ज्ञानेन्द्रले बनाएका हुन्। यो देशमा 83% बजेट सामान्य खर्च गर भनेर के बजेट राजा ज्ञानेन्द्रले बनाएका हुन्? उनको आफ्नो कुरो भन्न नपाउने, जनताको कुरो ऊ भूपू राष्ट्राध्यक्ष हुन्। अहिले पनि भूपू राष्ट्राध्यक्षलाई त तपाईँको सरकारले सेक्युरिटी दिएर राखेको छ। भूपू प्रधानमन्त्रीलाई सेक्युरिटी छ, भूपू राष्ट्राध्यक्षलाई सेक्युरिटी छ। सरकारले सेक्युरिटी दिएको राखेको मान्छेले देशको चिन्ता गर्न नपाउने। अनि देशको चिन्ता गर्ने बित्तिकै अनि चाहिँ के भने बरु यिनीहरू हुन् नि तपाईँको बाह्र मुद्देबाट चलेका त रेकर्डेड कागजबाट देखिन्छ। प्रणब मुखर्जी रको किताब, प्रयोगशाला नामको किताबले त के हो भने यिनीहरू बाह्र मुद्देबाट देखियो। त्यस
बालकृष्ण सर, एउटा कुरा नि, आज एउटा कुरा खुलासा गरिदिनुहोस्।
यो दुई तीनवटा विषय आइराखेको छ। हुन त फेरि अर्को प्रायोजित अन्तर्वार्ता गरे भन्ने आरोप पनि लाग्न सक्छ, त्यसमा कुनै सरोकार छैन, जसले जेसुकै भनोस्। म तपाईँलाई यो जिज्ञासा राख्न चाहन्छु। पहिलो कुरा, राजा ज्ञानेन्द्र शासक हुने इच्छामा छैनन्
छैनन्।
भन्ने कुरा आयो। अर्को कुरा, राज संस्था चाहिन्छ भन्ने कुरा पनि आयो।
किन चाहिन्छ राज संस्था भने?
अब त होइन, यो व्याख्या गरिराख्नु भएकै छ, मैले सोध्दैछु। यही बिचमा फेरि के पनि आएको छ भने जतिखेर 62-63 को जनआन्दोलन भयो त्यस बेला नै दलहरूले राजासँग सम्झौता गरेका छन् र केही न केही राजालाई आश्वासन दिएपछि राजा हिँडेका हुन् त्यहाँबाट भारी बोकेर भन्ने कुरा छ। तर राजाले त्यो सम्झौता किन लुकाइराखेका छन् अहिलेसम्म? यो कुरा सोध्नु भएन ज्ञानेन्द्रलाई?
होइन होइन होइन, यसो छ, यसको होइन, यो कुरो मैले सोधेको छैन, तर यथार्थ चाहिँ के हो भने 12 बुँदे दिल्ली सम्झौता गर्दा नेपालमा सक्रिय राजतन्त्रको अन्त्य भनेको थियो, राजतन्त्रको अन्त्य भनेको थिएन।
तपाईँले भेट्नु त तपाईँहरू किन यो कुरा सोध्नुहुन्न?
12 बुँदे दिल्ली सम्झौतामा नेपालमा धर्मनिरपेक्ष भनेको थिएन। 12 बुँदे दिल्ली सम्झौता गर्दा सङ्घीयता भनेको थिएन। अहिले भारतले के समाइराखेको छ अरे भने तिमी यो व्यवस्थाको जग चाहिँ 12 बुँदे दिल्ली सम्झौतालाई भन्छौ, नेता पनि भाषण गर्छन्, हामी 12 बुँदे दिल्ली सम्झौता अक्षरशः पालना गर्छौँ, त्यो भावना बमोजिम चल्छौँ। र सायद रका चिफ आउँदा र भारतका पदाधिकारी आउँदा अहिले यो सरकारका मान्छेलाई यही प्रश्न उठाइरहेका छन् अरे, 12 बुँदे दिल्ली सम्झौताभन्दा तिमी अगाडि किन बढ्यौ? त्यही सम्झौता हो सायद, त्यही सम्झौतामा राजा ज्ञानेन्द्र पनि मानेर सत्ता छोडिदिए। र त्यही कारणले रको चिफ आउँदाखेरि तपाईँ 2 दिन पछाडि प्रधानमन्त्रीले सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र अब नभन्ने, अब नेपाल मात्रै भन्ने भनेर एउटा निर्णय गराउनु भयो, जो व्यापक रूपमा यी 12 मुद्देवालाले विरोध पनि गरे।
चर्चामा आयो,
त्यसले के सङ्केत गर्छ त? र अहिले भारत के भन्छ अरे भने 12 बुँदेभन्दा तिमी जुन अगाडि काम बढ्यौ त्यो गलत भयो है, हामीहरूले भनेभन्दा बाहेक गऱ्यौ, त्यस्ता सङ्केतहरू देखिएका छन्। र सम्झौता चाहिँ अब भर्बल सम्झौता के छ, लिखित सम्झौता के छ, मैले पुरो पनि गरेको छैन, त मैले खोजेको पनि छैन।
तर किन नगर्नु भएको क्या? तपाईँले सँगको सम्झौता के छ?
होइन, त्यो प्रसङ्ग आएन भन्नु होइन, प्रसङ्ग आएन,
यदि त्यो हो भने त जनता पारदर्शी ढङ्गले त्यस वर्षको त्यो समयको अवस्था देखिन्थ्यो।
होइन त्यो अब त्यस्तो रहेछ भने अनुकूल समयमा निस्केला, त्यो प्रसङ्ग थिएन।
त्यो निकालेपछि जनताले एउटा धारणा बनाउँथे बरु,
त्यो त 12 मुद्दे छँदैछ नि, सिद्धि हो नि। आखिर 12 बुँदेको आधारमा राजा ज्ञानेन्द्रले सत्ता छोडे। 12 बुँदेमा त राज संस्था अन्त्य भनेको थिएन, अघि मैले भने सङ्घीयता पनि थिएन, धर्मनिरपेक्ष पनि थिएन, बढी अगाडि बढे नि त यिनीहरू।
होइन? थिएन भने किन उनी छोडेर हिँडे त?
अहिले चाहिँ तपाईँको भारतका र चीनका मान्छेको भनाइ, नेताहरूको बारम्बार अहिले भ्रमण भइरहेको छन्। चीनका मान्छे पनि ठुला उच्च अधिकारी आउँदैछन्, भारतका पनि ठुल्ठुला मान्छे आउँदैछन्, आएर पनि गइसके। ती मान्छेले एउटै प्रश्न गर्छन्, अरे 12 बुँदेभन्दा अगाडि किन बढ्यौ? र यो व्यवस्थाले, यी नेताले नेपालीलाई त दुःख दिए दिए, हाम्रा मित्र राष्ट्र भारतलाई पनि दिए, मित्र राष्ट्र चीनलाई पनि दिए।
के दुःख दिए?
भारत पनि नेपालका यी नेतासँग सशङ्कित छ। नेपालबाट जम्मै तस्करी भयो, भारतका टेररिस्ट नेपालमा आएर चाहिँ तपाईँको चाहिँ लुके, यहाँबाट चाहिँ के भने आतङ्कवादी गतिविधि भारतमा भयो, भारतका टेररिस्टहरू यहाँका कम्युनिस्टको सरकारको संरक्षणमा नेपालमा बसे भन्ने भारतको अभियोग, र नेपालबाट नक्कली भारूको नोट चाहिँ निर्बाध रूपमा कारोबार भयो भन्ने भारतको अभियोग। चीनको अभियोग के रहेछ भने यो सरकारले तपाईँको चीनसित गरेका कुनै सम्झौता पनि कार्यान्वयन गरेन, त्यो तपाईँको चाहिँ त्यो बाटो ल्याउने सम्झौता लगायत, र नेपालमा चाहिँ के हो भने पश्चिमी गतिविधि बनेर चीन के अरे तिब्बतमा चाहिँ गतिविधि बढ्नलाई अनुकूल मौका दियो भन्ने पनि चीनको अभियोग छ अरे। अमेरिकाको अभियोग के छ अरे भने एमसिसी पास गर्न भनेर चुनावमै पैसा खायौ, अहिले पनि एमसिसी पास गर्न सकेन। अहिले नेपालको परिस्थिति हेर्दाखेरि एउटा लोग्ने मान्छेका तिनवटा स्वास्नी, एउटाले दाहिने हात समाउन तान्छ, एउटाले देब्रे हात समाएर तान्छ, एउटाले खुट्टा तान्छ। त्यो अवस्था नेपालको छ। चाइनिजले पनि तानेको छ, भारतले पनि तानेको छ, अमेरिकाले पनि तानेको छ। यही तान तानमा यो देश समाप्त हुन पनि सक्छ। त्यसैले हामी के भन्दैछौँ भने हाम्रो भू राजनीतिक अवस्था, हाम्रा मित्र राष्ट्रका एक र अर्काको बिचको मित्रता नहुनु, नेपालमा कि पार्टी भारतमुखी हुनु कि पार्टी चीनमुखी हुनु, नेपालमा गणतन्त्रको असफलताको प्रमुख कारण हो। त्यो भएको कारणले भारतमुखी सरकार आयो, भारतीय राजदूतको शासन चल्छ। बिहानै उठ्ने बित्तिकै प्रधानमन्त्रीका बेडरुममा चप्पल लाएर राजदूत पुग्छन्। चीनमुखी पार्टीको सरकार भयो, चीनका राजदूतको यहाँ रतौली चल्छ,
तपाईँले ठ्याक्कै यहाँ रोकेर यी दल र यो व्यवस्थासँग छिमेकी सन्तुष्ट भएनन्, जनतालाई पनि शान्ति सुरक्षा सुव्यवस्था सरकारले दिन सकेन, त्यही भएर असन्तुष्ट छन् भनेपछि छिमेकी जब असन्तुष्ट छन् अनि यहाँ यो खालको आन्दोलन फेरि सुरु भएको छ भनेपछि छिमेकीको असन्तुष्टि पनि यो तपाईँहरूको आन्दोलनमा मिसिएको हो
केही पनि भएन। मिसिन सक्छ त्यो त स्वाभाविक हो, स्वाभाविक हो।
सक्छ कि मिसिसक्यो?
शत्रु होइन, मिसिसक्यो भन्दा पनि मिसिन सक्छ भन्दैछु म।
यहाँ
हिजो आखिर त 45-46 सालको ब्लकेटमा पनि चन्द्रशेखर आएकै हो, तर हामी एउटा विदेशीलाई ल्याएर यहाँ तपाईँको रतौली चाहिँ खेलाउँदैनौँ, त्यो चाहिँ पक्का कुरो हो। भारतीय कुनै नेता, चीनका कुनै नेता ल्याएर आन्तरिक, तर उनीहरूको पनि स्वार्थ त छ नि। यो देश शान्ति एकछिनलाई भन्नु न, नेपाल सम्पन्न भयो,
यो आन्दोलनका आन्दोलनकारीहरू र दुई छिमेकीका बिचमा कतिको कूटनैतिक संवाद चलिरहेछ अहिले भनिदिनुहोस् त।
अब केही प्रत्यक्ष अप्रत्यक्ष केही सम्बन्ध सम्पर्क छ, त्यही सम्पर्कको आधारमा म भन्दैछु। र मलाई थाहा छ अमेरिकनहरूको पार्टीमा नेपाली कोही मान्छे गयो भने अमेरिकन के भन्छन् भने, ए हामीहरूले नेपाली जनतालाई दुःख पाए भनेर पैसा दिन खोज्छौँ, के आयोजना सञ्चालन गरिदिन खोज्छौँ, पहिले जानुपर्छ कर्मचारी कहाँमा, कर्मचारीमा ए यो आयोजना चलाउन हामी यो काम गरिदिन्छौँ भन्दाखेरि कर्मचारीले हामीहरूलाई कति पैसा आउँछ भन्छन् अरे पहिले। त्यसपछि त्यो कर्मचारीलाई त्यहाँ बुझाएर नेता कहाँमा जाने बित्तिकै मलाई कति पैसा दिन्छस् नेपालीलाई सहयोग गर्न। अनि उनीहरू के भन्छन् भने हामी नेपालीलाई निस्वार्थ सहयोग गर्न चाहन्छौँ, यी नेता र कर्मचारी हामीबाट घुस खान्छन्, हामी किन यिनीहरूलाई घुस खुवाउने भन्नुहोस् त। अब त्यस चल्छ। नेपाली जनतालाई विदेशी मित्र राष्ट्रले कुनै काम गरिदिनका लागि तमाम विदेशीको भनाइ यो के भन्छ अरे नि घुस खुवाउनुपर्छ। त्यही कारणले अहिले विदेशी सहयोग आएको छैन। अनि उनीहरू विदेशी पनि के भन्छन् नि, यो त के आयो, यो जे गरे पनि भ्रष्टाचार, पैसा बाहेक त केही कुरै छैन, यिनीहरू नेपाली जनताप्रति जिम्मेवारै भएन, यही खोजेको त हामीहरूले भनेर विदेशी मित्र पनि पार्टीहरूमा भेट हुँदाखेरि यो व्यवस्थाको चाहिँ विरोध गर्छन्, नेताको विरोध गर्छन्। मलाई एउटा घटना थाहा छ, यो चाहिँ तपाईँको एमआरपी पासपोर्ट छाप्न माधव नेपाल प्रधानमन्त्री, सायद परराष्ट्र मन्त्री चाहिँ सुजाता कोइराला, भारतलाई छाप्न दिने बापत यिनीहरूले पैसा खाए, तर यहाँ विरोध भएको कारणले भारतले छाप्न सकेन, भारतलाई दिन सकेनन्। अख्तियारका आयुक्तसँग भारतको राजदूतले, त्यो अख्तियारको आयुक्तले मलाई भनेको छ, यिनीहरू पैसा पनि खान्छन्, काम पनि गर्दैनन्, पैसा फिर्ता पनि गर्दैनन्। अब हेर्नुहोस् विदेशीको भावना कति छ नेपालप्रति।
अब ठ्याक्कै यहाँ रोकौँ, यहाँ रोकौँ बागेश्वर सर, यो समग्र बिजलिएको छ भन्ने कुरा राख्नुभयो, अगाइसके यिनीहरू दलहरूसँग भन्ने कुरा तपाईँले राख्नुभयो कि, तर समस्याको कुरा के हो भने नेपाली जनता जहिले पनि छिमेकी शक्ति केन्द्रहरूको स्वार्थको चेपुवा, स्वार्थका क्रीडास्थलमा परिणत भएका इतिहास छ।
अब हेर्नुहोस् है, अनि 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 यसरी गर्दाखेरि विदेशी पनि यिनीहरूसित अगाइसके
10 वर्षे जनयुद्ध त्यहीँ बसेर भयो, त्यो यत्रो जघन्य अपराध भयो।
भयो।
अहिले त लगभग त्यो पारदर्शी रूपमा बाहिर आइसक्यो। हिजो काङ्ग्रेस आइथ्यो, काङ्ग्रेस आएको क्रीडास्थल भयो यो देश हिजो, स्पष्ट देखियो।
हो हो,
आज बीजेपी आयो, फेरि बीजेपीले चाहिँ हिजो काङ्ग्रेस आइले गरेको क्रीडास्थललाई तुरुन्तै बदलेर आफ्नो अनुकूलता बनाइदिनलाई प्रयत्न गरिराखेको छ भन्ने चर्चा छ। र तपाईँहरू पनि काहीँ न काहीँ यो असफलतामा त्यो हात हुनसक्छ र त्यो सम्बन्ध हुनसक्छ भनेपछि त फेरि पनि त यहाँ त कसैले ल्याइदिँदैछ भन्ने नै बुझ्नु पर्यो नि त।
होइन, यस्तो होइन, त्यसो होइन, होइन होइन होइन, त्यो मैले त्यसरी भने होइन, तपाईँले बुझ्दा यसलाई गलत बुझ्नुभयो।
के ज्ञानेन्द्रलाई भारी हालेर फेरि ल्याइदिने धन्दा सुरु भएको हो त भन्ने कुरा भयो त।
के भन्छ भने हरेक मित्र राष्ट्रको नेपालमा स्वार्थ छ, त्यो त निर्विवाद छ।
निर्विवाद छ, त्यसमा शङ्का छैन।
अहिले विश्व चाहिँ ग्लोबल भिलेज भन्छ, यो विश्व एउटा गाउँ जस्तो भएको छ। तर त्यो स्वार्थलाई तपाईँ छिमेकी छ नि, छिमेकीलाई ल्याएर आफ्नो बेडरुममै सुताउनु, छिमेकीलाई ल्याएर आफ्नो किचनमै पकाउन दिनु एक खालको कुरो हो। छिमेकीलाई छिमेकीको हैसियतमा राख्नु। तपाईँ भन्नुहोस् त अहिले छिमेकीले नेपालमा कति रहेछन्? बङ्गलादेशका प्रधानमन्त्रीले नेपालका प्रधानमन्त्रीसँग फोन गरेर सापटीमा मल दिने भनौँ, खुब हल्ला ठुलो गरे। विदेशीले हाम्रो देशलाई सापटी पनि पत्याउन छोडो, हाम्रो देशको हैसियत कहाँ पुगेछ?
हामी के मात्रै गर्छौँ भने छिमेकीको हैसियतमा राख्छौँ, त्यो लक्ष्मण रेखा कोरेर भित्र आउन पाउँदैन। अहिले चाहिँ विदेशीहरू प्रधानमन्त्री र राष्ट्रपतिका बेडरुममा पुगे। त्यति मात्रै होइन, भोजराज पोखरेलको म बारम्बार भन्ने गर्छु, उनको आत्मवृत्तान्त नामको एउटा किताब छ, 142 पेज।
तपाईँले भन्नुभएको छ यिनीहरू बनाइदिनु।
हरेक नेता गएर भारतीय दूतावासमा मलाई प्रधानमन्त्री बनाइदिए भनेर भन्छन्। के हो त्यो, के हो त? यो व्यवस्थाका समर्थक है, म जस्तो आलोचक होइनन्। समर्थक आएर के भन्छन् त भन्दाखेरि भारतीयले राजदूतले यहाँ प्रधानमन्त्री बनाउँछ, त्यो त घटनाक्रमले देखिन्छ। यो यही खोजेको त हामीहरूले। र पञ्चायत राजा थिए हिजो, त्यो यो हस्तक्षेप थियो
त्यसो गर्दा एउटा सीमामा एउटा छिमेकीको हैसियतमा चाहिँ कम्तीमा राज संस्थाले चाहिँ राख्छ भन्ने तपाईँको बुझाइ हो।
हिजो थियो त। एकछिनलाई भन्नुहोस् न, भारतका राजदूत अथवा चीनका राजदूत, अमेरिका राजदूत यहाँका राजालाई 6 महिना भेट्न कोसिस गर्दा पनि भेट्दैन थिए। घटना देखिएको थियो। अहिले त्यस्तो छ। अहिले त प्रधानमन्त्री आफै कुदेर जालान् जस्तो छ। राति 12 बजे 11 बजे दूतावासका मान्छे पुग्छन्, राजदूत पुग्छन्। त्यो हो कूटनीतिक मर्यादा, त्यो हाम्रो परराष्ट्र नीति। र हाम्रा देशका यी शासकले असंलग्न परराष्ट्र नीतिलाई पनि बिगारे। तपाईँ भन्नुहोस् न, मैले अरू पहिले पनि भन्ने गर्थेँ, महेन्द्र राजमार्ग 21 सालमा राजा महेन्द्रले बनाउँदा शीतयुद्ध थियो, संसार दुई ध्रुवमा विभाजित थियो, एउटा अमेरिकन ध्रुव, एउटा रुसियन ध्रुव।
बालकृष्ण सर, तपाईँ पनि एउटा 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 लामो व्यस्त समयमा हुनुहुन्छ।
अब म यसैलाई भन्छु, होइन यसैलाई म भन्छु, अब महेन्द्रले चारवटा देशको सहयोग लिएर महेन्द्र राजमार्ग बनाए।
यो
अमेरिकाले पनि सहयोग गरौँ, रुसले पनि सहयोग गरौँ, भारतले पनि सहयोग गरौँ, अनि ल्याएर तपाईँको चाहिँ भने उसले चाहिँ चारवटा देशले, बेलायतले पनि गरे। यस पछाडि एउटा त्यस्तो कुरो घटना घटो, एउटा ठाउँ देखाउनुहोस् त, दुईटा मित्र राष्ट्रले नेपाललाई सहयोग गरेको। अहिले भारत पनि असन्तुष्ट देखियो, चीन पनि असन्तुष्ट देखियो, अमेरिका पनि असन्तुष्ट देखियो। अनि यो यस्तो परराष्ट्र नीतिले यो देश चल्छ?
तपाईँहरू त्यसो भन्दै हुनुहुन्छ सम्बन्ध सुधारका लागि विदेश सचिव यहाँ घुमिराखेका छन्, अहिले चीनका रक्षा मन्त्री आइराखेका छन्, यो के भइराखेको छ ल बताउनुहोस् त।
आए त आए, के निर्णय के भयो त? एकछिनलाई हिजो आए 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 वार्ता गरे, ल हिजो एकछिनलाई हिजो वार्ता गरे, के भयो त?
सम्बन्ध सुधार्ने कुरा अरे नि त, यो
उच्चारण भयो कालापानी र लिपुलेखको। परराष्ट्र सचिव भनेको जिम्मेवार मान्छे हुन् हाम्रा देशका।
सीमाका कुराहरू त भए, छलफल भयो भनेर आइराखेको छ त।
भाइ त के भयो त? निर्णय ल्याउनु पऱ्यो नि त।
वार्ताको वातावरण बन्यो भन्ने कुरा छ।
वार्ताबाट त पहिलेदेखि नै भनेकै थियो नि, हो तयार भयो, वार्ता गर्नु पऱ्यो नि त।
भारत वार्ता गर्न तयार भयो सीमाका बारेमा,
जिम्मेवार पदाधिकारी हो, हाम्रो पनि जिम्मेवार पदाधिकारी हो। राष्ट्रपतिलाई भेटेको छ, प्रधानमन्त्रीलाई भेटेको छ, परराष्ट्र मन्त्रीलाई भेटेको छ, के भयो वार्ता? कालापानी के लिपुलेख छोड्ने भयो कि भएन भन्नु पर्यो नि। यो खालि अल्मल्याउने, यो त अल्मल्याउने खेल भयो।
यो त वार्ताले टुङ्ग्याउँछ भन्ने कुरा छ।
वार्ता त हिजो के भयो त?
वार्ताका लागि परराष्ट्र मन्त्री स्तरीय बैठकका लागि निमन्त्रणा दिइसके भारतीय सचिवले।
ठिक छ त, हिजो केही त अगाडि बढ्नु पऱ्यो नि त, बढेन। प्रधानमन्त्रीले भन्न सके मेरो कालापानी छोड भनेर?
किन आएका रहेछन् विदेश सचिव भन्नुहोस् त?
यो त चिया खान, नेपाललाई बेकुफ बनाउन। राष्ट्रपतिलाई भेटे, प्रधानमन्त्रीलाई भेटे, चाहिँ तपाईँको परराष्ट्र मन्त्रीलाई भेटे, मिटिङमा बसे, एउटाले उच्चारण गर्न छोडो सको कालापानी र लिपुलेख छोड भनेर? हामीले संविधानमा राखे हाम्रो क्षेत्र हो, उच्चारण गरे गरेनन् नि। यो नेपाली जनतालाई अल्मल्याउँदैछन्।
सीमाको कुरा भयो भन्छन्, त्यो भयो होला नि त।
भन्नु के भयो त? कुरो भयो होला के नेपालले छोड्छु भनौँ कि भारतले छोड्ने भनौँ कि? हाम्रा प्रमाण के के पेश भए? एउटा आयोग बनाएको थियो तपाईँको समिति, कालापानी र लिपुलेखको चाहिँ छानबिन गर्नलाई के के प्रमाण गठा गर्नेछ भनेर सरकारले बनाएको थियो, त्यो आयोगको रिपोर्ट पेश हो भएन
ऐतिहासिक प्रमाणका आधारमा नेपालको भूमि चाहिँ छोड्नुपर्छ भन्ने कुरा छलफल भयो भन्ने आइराखेको छ त।
हो। तर छलफल गर्नु पर्यो नि त। छलफल के भयो निस्केर उसले के भन्नु त? के के प्रमाण पेश भयो हाम्रा भन्नु पर्यो नि। यो प्रमाण, यो प्रमाण, यो प्रमाण। नेपाललाई अल्मल्याउने खालि वार्ता, मिटिङ भत्ता खाने अनि त्यहाँबाट विदेश भ्रमण गर्ने मौका मात्रै खोज्ने, केही हुनेवाला छैन। मैले देखेको खालि यिनीहरू नेपाली जनतालाई हजुर।
यो भ्रमणको उद्देश्य के हो बताइदिनु। यो विदेश सचिवको अहिले तत्काल यतिखेरको भ्रमणको
अब यिनीहरूले धेरै नेपालको सम्बन्ध बिग्रो, कमसेकम मेरोमा एक दिन आइदियो भने नेपाली जनतालाई म बेकुफ बनाउन सक्छु। खालि गुप्तचर मात्रै आए, सेनाको प्रमुख मात्रै आए, प्रशासनको मान्छे आएन भनेर यिनीहरूको के हो भने खुट्टामा ढोगेर ल्याएका मान्छे। हामीहरूले धेरै वर्ष अगाडिदेखि यो व्यवस्था चल्दैन, यो भ्रष्टाचारीका लागि मात्रै ठिक भयो, नेपाली जनताको लागि भएन, बेरोजगारलाई रोजगार मात्रै भयो भन्ने जुन कुरो भन्यो, त्यो कुरो अस्ति ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेको प्रतिवेदनले नेपाल एसियाको पहिलो नम्बर भनेको कारणले हाम्रो आन्दोलनको औचित्य प्रमाणित भयो। दोस्रो, प्रचण्डले खड्ग ओलीलाई 19 पेजको भ्रष्टाचारको अभियोग लगाए। हामी त्यही भ्रष्टाचारको कुरो गरिरहेका छौँ। यो त लोकतन्त्र होइन रहेछ, लुटतन्त्र रहेछ। अब सकारात्मक चाहिँ भोलि के होला भने अब 19 पेज प्रचण्डले लाए, अब प्रधानमन्त्री उहाँभन्दा त माथि नै हुनु पर्यो, कमसेकम उहाँले 22 पेजको प्रचण्डले गरेको अभियोगको तपाईँको फिराद दायर गर्छन्। अब यो दुईटा चाहिँ प्रचण्डको फिराद र तपाईँको खड्ग ओलीको फिरादको इन्साफ गर्ने न्यायाधीश चाहिँ नेपाली जनता। हामी त्यही भन्नलाई 20 गते भन्दैछौँ, यो व्यवस्था चल्दैन है। एउटा पार्टीको अध्यक्षले अरू त्यही पार्टीको अध्यक्षलाई, प्रधानमन्त्रीलाई, आफ्नै पार्टीको मान्छेलाई 19 पेजको भ्रष्टाचार गरौँ भन्छ। र तपाईँ यिनीहरूको के बुझ्नुहोस् भने बुझाइमा के समस्या आयो भने, आज पनि कता एउटा माओवादी पक्षका मान्छेको इन्टरभ्यू सुनेको थिएँ मैले। त्यो के भन्छ भने अहिलेका राजा भनेका चाहिँ प्रचण्ड हुन्, प्रचण्डले खड्ग ओलीलाई प्रधानमन्त्री बनाएको, पूर्व नेताको कुरो।
यो पूर्व माओवादी नेताको कुरा
खड्ग ओली प्रधानमन्त्री हुने होइनन्, प्रधानमन्त्री उनलाई बनाउने मान्छे प्रचण्ड हो। प्रचण्डले भन्ने बित्तिकै खड्ग ओलीले छोड्नुपर्छ, उनको तर्क। यो बुझाइ के रहेछ भने यो मैले 17,000 मान्छे मारेँ, गणतन्त्र ल्याएँ, अहिलेको राजा म, मैले माधव नेपाललाई पनि प्रधानमन्त्री बनाएँ, बाबुरामलाई पनि प्रधानमन्त्री बनाएँ, झलनाथलाई पनि प्रधानमन्त्री बनाएँ, अहिले शेरबहादुरलाई खड्ग ओलीलाई बनाएँ। मैले हुकुम जारी गर्ने बित्तिकै उनले छोड्नुपर्छ भन्ने उनको बुझाइ, म राजा होइन चाहिँ नेपाली जनताले बनाएको।
बनाएको होइन त,
ब्लकेटको झुट्टै रहेछन्, तर ब्लकेटमा अडान त लिए नि, नक्कली नै होला, लिएकै हो, नक्कली रहेछ नि अन्त नक्सा छापेको।
लेकै हो, ओलीले लेकै हो, त्यो नक्सा छापेकै हो।
तर अब यसले कहाँ पुर्याउँछ, नक्कली हो कि नक्कली हो? पहिले पहिले मलाई थाहा छ माओवादी आन्दोलन चलेका बेलामा यहाँ चाहिँ हिन्दी सिनेमा बन्द गर्ने, हेर्न नदिने र भारतीय गाडी चलाउन नदिने भन्ने आन्दोलन चलो। यी बाबुराम भट्टराई थिए त्यतिखेर बाहिर निस्केका
त्यो अभियानका अभियन्तै बाबुराम भट्टराई।
बाबुराम भट्टराई। अनि तिनै बाबुराम भट्टराई त्यही इन्डियन एम्बेसीमा बेलुका गएर भोज खाँदा रहेछन्। अनि भारतीयलाई के भन्दा रहेछन् भने यो खालि नेपालीलाई बेकुफ बनाउन यो होम कन्जम्सनलाई हो, म त तिमीहरूकै मान्छे हुँ, यो नेपालीलाई बेकुफ बनाउन चाहिँ यो राष्ट्रवादी देखिनुपर्छ, यो हिन्दी सिनेमा र भारतीय गाडी बन्द भनेपछि नेपाली मूर्ख छन्, हाम्रामा आउँछन् भनेर त्यही एम्बेसीमा गएर भोज खाने मान्छे जो कुरो बाबुराम कसका मान्छे हुन् प्रष्टै भयो। त्यस्तै खेलो भने अलग कुरा होइन भने अब यो चाहिँ अहिलेका प्रधानमन्त्रीको बुझाइ के रहेछ भने समकालीन दुनियाँको सबभन्दा महान नेता म राजा यो देशको, दुई तिहाई मलाई नेपाली जनताले पत्याए, तिमी प्रचण्ड भनेका त मेरा पाहुना हौ, पाहुनाले जहाँ सुत्न दिन्छ त्यहीँ सुत्नुपर्छ, जहाँ जे खान दिन्छ त्यही खानुपर्छ भन्ने प्रचण्ड के अरे अहिलेका प्रधानमन्त्रीको बुझाइ। एउटा जङ्गलमा जसरी दुईटा शेर अट्दैनन्, एउटा देशमा दुईटा राजा हुँदैनन्, त्यसै गरी कि यो देशमा को हो त यो चाहिँ यो देशको राजा प्रचण्ड हो कि खड्ग ओली हुन्, त्यो कुरो छुट्टिनुपर्छ। तर यी दुईटै एक थोपो टसमस गर्दैनन्। अझ अलिकति लाग्छ, भोलि नै छुट्टिँदैन। तर एउटा के बुझिसक्नुहोस् भने यो चामचुन फुटिसक्यो, खालि दोष कसलाई लाउने भन्ने मात्रै खेला छ। पहिले माले र एमाले छुट्टिँदाखेरि
यसमा यो फुटाउन हतार चाहिँ कसलाई छ होला तपाईँको विचारमा?
मैले देखेको होइन, यो खसी जसले पालो त्यसैले काट्छ।
को चाहिँ यो फुटेर अलग हुन चाहन्छ?
कहिले खसी काट्ने, साउने सङ्क्रान्तिमा काट्ने कि माघे सङ्क्रान्तिमा काट्ने कि दसैँमा काट्ने कि, त्यो खसी मालिकको निर्णय हो, त्यही खसी मालिकले निर्णय गर्छ।
मालिक पनि त घुमिराखेकै छन् नि।
मालिक घुमिरहेको छ, अब कहिले काट्ने उसको निर्णय होला। माघे सङ्क्रान्तिमा काट्न पनि सक्छ खसी। तर यथार्थ के हो भने अहिलेसम्म नेकपाहरूका यी कम्युनिस्टका झगडा भारतीय आएर मिलाइदिन्थ्यो, टापटिप पारेपछि पाटपिट पारेपछि मिलिहाल्थे। अहिले त्यो भारतीय आएर यिनीहरूलाई मिलाउन थाले जस्तो मैले देखिरहेको छैन।
लगत्तै चीनका रक्षा मन्त्री आउँदैछन्, के हो त यो?
त्यो पनि होला, अब त्यो पनि मिलाउनै आएका होलान्, उनको पनि आफ्नै स्वार्थ छ, यहाँबाट एमसिसी पास नगर्ने होला। कम्युनिस्ट फुटे एकदम एक गट भएर हाम्रो त झन्डा एउटै हुन्, महान हामी भात के अरे मित्र पार्टी हौँ भन्ने होला। त्यही अघि मैले भने नि तानातान भने नि, तिनवटा देशको तानातानमा अहिले भारतले आएर अलिकति तानो, दाहिने चाहिँ हात तानेर गयो, अब पर्सि चिन आएर तानेर जान्छ, अलिकति अलिकति उता लान्छ, अनि फेरि अमेरिकन तान्न जान्छ। यो तानातानको पोजिसनमा नेपाल गयो भने समाप्त हुन सक्छ। त्यसैले समग्रमा भन्दाखेरि यो व्यवस्था असफल भएको भन्ने कुरो प्रमाणित भयो। अब तपाईँले प्रश्न गर्नु होला, अब कस्तो ल्याउनुहुन्छ त? अब सजिलो छ यसमा।
संसद अन्तर्गतको राज संस्था, राज संस्था है, राजतन्त्र होइन, तन्त्रले चाहिँ शासन गर्छ, राज संस्था राष्ट्राध्यक्ष।
यो संसद अन्तर्गतको भने के?
संसद बेलायत भनौँ न सजिलो, बेलायतको जस्तो संसदले जे निर्णय गर्यो, सरकारले जे निर्णय गरायो त्यही मन्जुर। जापान र बेलायत।
राजा छान्ने पनि त्यही संसदले गर्छ,
अहिले राजा छान्ने पनि त्यसैले, जस्तो भनौँ न, राजा मरे, राजा मरेपछि राजाका 3टा छोरा होलान्, एउटी छोरी होलान्, चाडा मध्ये संसदले योग्यलाई राजा नियुक्ति गर्छ।
कसलाई राजा बनाउने भने संसदले गर्छ।
त्यसपछि के फाइदा हुन्छ? ती राजाका चारै छोरा म हेर्ने चाहिँ उसमा आचरणमा बस्छन्, म बढी योग्य भएँ भने मलाई राजा बनाइदेला भन्छन्, योग्यता हासिल गर्छन्।
होइन, दल र संसदको चरित्र यस्तै हुने हो भने त त्यहाँ पनि त अर्को समस्या आउला नि त फेरि।
अहिलेको जस्तो जेठ त्यो आउँदैन, त्यो त संसदले गर्ने निर्णय हो नि।
अनि संसद त यिनै दलहरूकाबाट मान्छेबाट हुने हुँदैन।
होइन, यिनीहरू हुँदैन। अब यो यी त फेल भएका शक्ति हुन्, फेल भएका शक्ति फेरि जनताले ल्याउँदैन नि। नयाँ शक्ति जसले यो परिवर्तन गराउँछ त्यही ल्याउँछ। त्यसपछि हामीहरूले के भन्यौँ भने 3 करोड जनसङ्ख्यालाई यत्रो ठुलो संरचना, 884 संसद, 144 मन्त्री, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री जरुरी छैन। 10 जना मन्त्री, 100 देखि 120 संसद, त्यो पनि संसद मन्त्री हुन नपाउने, त्यसले कानुन मात्रै बनाउनुपर्छ। मन्त्री प्रधानमन्त्रीले विज्ञबाट छानेर मन्त्री परिषद चलाउँछ। यो 3 सरकार खारिज गर्नुपर्छ, सङ्घीयता समाप्त पार्नुपर्छ। नेपाललाई हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष बनाउने र यी 3टा धर्मका मान्छे विश्वका मान्छेलाई यहाँ ल्याएर 100मा 1% ल्याउनु भयो भने यहाँ 1.5 करोड पर्यटक आउँछन्। हाम्रो गरिबी उन्मूलन, बेरोजगारीको समस्या, गरिब। अर्को एउटा प्रश्न आउँछ, नेपालमा व्याप्त भ्रष्टाचार भयो। अहिले नेपाली जनताले भनेको ट्रान्सपरेन्सीले भनौँ एसियाकै पहिलो।
आइसक्यो, यो एसियाकै एक नम्बर भ्रष्ट देशमा आइसक्यो।
अब यसको औषधि कसरी गर्ने? पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि नागरिक आयोगले सम्पत्ति छानबिन गर्ने। त्यसरी सम्पत्ति छानबिन गर्दा जम्मैको हिसाब किताब निस्किन्छ। हाम्रो अनुमानमा 12 वर्षको बजेट निकाल्छौँ हामी। त्यो 12 वर्षको बजेट 23% नेपाली जनता गरिब छन्, गरिबीको रेखामुनि भएका छन्। तिनीहरूलाई त्यो 12 वर्षको बजेट लाउने शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ।
यो योजनामा तपाईँहरू हुनुहुन्छ।
हामी योजना अर्थात् छोटोभन्दा 83% बजेट अहिले सामान्य खर्चमा छ, अब यसलाई उल्टाउनुपर्छ। 80% चाहिँ विकास खर्च गर्ने, 20% चान्चुनले सामान्य खर्च पुर्याउने। त्यसका लागि यी ठुला जुन राजनीतिक संरचना छन् नि, यी सेता हात्ती, सब सेता हात्ती सिद्ध्याउनुपर्छ। छरितो तलब भत्ताको मात्रै होइन, विकास, हस्पिटल बनाउने, सडक बनाउने, पुल बनाउने, कलेज बनाउने, तपाईँ हामीहरूले तिरेको रगत र पसिनाले तिरेको कर विकासमा। अहिले रगत र पसिनाले तिरेको कर के भयो भन्दाखेरि यी बेरोजगारलाई रोजगार, राष्ट्रपतिलाई तलब भत्ता, 2 करोडको हेलिकप्टर, प्रधानमन्त्रीलाई हेलिप्याड, तपाईँ देख्नुभएको छ दुरुपयोग। त्यसैले यो व्यवस्था अब कुनै एङ्गलबाट पनि हेर्दा यो संविधान भनेको झिक्दै गाँड भनेको ठाउँमा गलगाँड आयो, थप्दै गाँड भएछ, गलगाँड आए। अब नेपाली जनता उठिसके र नेपाली जनतालाई यत्रो भ्रष्टाचार छ, यत्रो बेतिथि छ, यत्रो अन्याय छ, यत्रो अत्याचार छ। देख्नुभयो, पुलिस यति भ्रष्टाचार गर्छ, न्यायाधीश यति भ्रष्टाचार गर्छ, राष्ट्रपति र प्रधानमन्त्री त 50% भ्रष्टाचार गर्दा रहेछन्, त्यसमा उहाँको अन्यथा भनाइ छैन। अब नेपाली जनता यति हुँदा पनि सडकमा आउँदैनन् भने हामी नेपाली जनता मरेका लास रहेछौँ। हो, कोरोना छ, समस्या छ, तर कोरोनाले देश खान आँट्यो नि त। त्यसैले अहिले हामीहरूले दुईटा कुरा भन्यौँ। नेपालमा अहिले दुईटा सङ्कट आए, एउटा प्राकृतिक रूपको कोरोना, एउटा 12 बुँदे दिल्ली सम्झौता गरेर आएका कोरोना। प्राकृतिक कोरोनाले मान्छे मार्छ, यी 12 बुँदे कोरोनाले चाहिँ देश सिद्ध्याउँछन्। त्यसैले दुईटै कोरोनाबाट अब नेपाली जनता बच्नुपर्छ। प्राकृतिक कोरोनाका लागि सेनिटाइज प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, डबल मास्क लाउने, त्यसका लागि पनि सडकमा आउने। अब यी प्राकृतिक जुन कृत्रिम कोरोना छन् नि, जो देश सिद्ध्याउने कोरोना एक नम्बर पुर्याइसके, यो देशलाई तपाईँको चाहिँ 12-13 करोड चाहिँ जनसङ्ख्या चाहिँ नागरिकता बनाइसके, मैले मात्रै एक दर्जन मुद्दा लडेँ। अब यी दुईटै कोरोनालाई विदा गर्नलाई मङ्सिर 20 गते शनिबार 11 बजे तपाईँ माइतीघर मण्डलामा आउनुहोस्। जबसम्म जनता उठ्दैन, यी शासकको आँखा खुल्दैनन्, कान खुल्दैनन्। त्यसैले म नेपाली जनतालाई अब आउनुहोस्, हरेक 10 वर्षमा परिवर्तन भएको छ। अब नेपाल परिवर्तनको सङ्घारमा भयो। अब यो परिवर्तन चाहिँ नेपाल र नेपालीको हितमा हुन्छ। अब यी के हो भने भोका मान्छे आउँदैनन्। अब यो देशमै भएका, देशैमा तपाईँको चाहिँ हिँडेका लडेका मान्छे चाहिँ के हो भने यो देशको शासक हुनुपर्छ।
ठिक छ बालकृष्ण सर, यो विषय राख्नुभयो, जनताले सुनिराखेका छन् तपाईँहरूको आवाजहरू, आन्दोलन अभियान विचारहरूलाई पनि हेरिराखेका छन्। ठिक छ, तपाईँको एउटा आन्दोलनको अपिल पनि गर्नुभयो सँगसँगै यो सन्दर्भमा। जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस्, राजालाई भेटेर आउनुभयो, तपाईँले भेट्नु भएको छ, पटक पटक भेट्नु भएको छ, ठोस रूपमा ठ्याक्कै जनताले बुझ्ने गरी भन्नुहोस् त, राजा ज्ञानेन्द्रको के सन्देश छ?
अब राजा ज्ञानेन्द्रको सन्देश के छ भने यो देशको राष्ट्रियता रहनुपर्छ, नेपाल विकास हुनुपर्छ, यो देशको राष्ट्राध्यक्ष गार्जेनको रूपमा हुनुपर्छ। अबका राजा तपाईँको राजनीतिक अधिकार प्रयोग गर्ने उहाँको इच्छा छैन। हिजो विशेष परिस्थितिको कारणले है, हिजो राजा ज्ञानेन्द्रले किन सत्ता लिएको भने यी सत्तावाला मान्छे माओवादीको समस्या समाधान गर्न सकेनन्। माओवादीले के भन्यो, म मालिकसँग कुरो गर्छ, नोकरसित कुरो किन कुरो गर्ने भनेर माओवादीले म राजासँग मात्रै कुरो गर्छु भनेपछि राजाले सत्ता माओवादीका सल्लाहमा लिएको सत्ता हो त्यो। फेरि प्रचण्डको सल्लाह बमोजिम
राजाले प्रत्यक्ष शासन लिएको
उसले सर्दै के राखे भने म नोकरसँग कुरो गर्दिनँ, म मालिकसँग कुरो गर्छु। मालिकसँग कुरो गर्नु त मालिकको हैसियत हुनु पर्यो नि त, पहिले नोकरलाई बिदा गर। राजाको माओवादी समस्या समाधान गर्ने र उनले भन्दैखेरि 2 वर्ष मलाई दिनुहोस्, भ्रष्टाचार गरे त रहन्छ, देशको चाहिँ तपाईँको राष्ट्रियता गुमाएको रहेनछ, जलस्रोत गुमाएको रहेनछ, भारतलाई नागरिकता दिएको रहन्छ, के गरौँ त नेपालको राज संस्थाले? गरौँ कै? 62-63 सालको आन्दोलनका आन्दोलनकारीले जसले यो देश एकीकरण बनाएर नेपाल बनायो त्यसैको शालिग तोडे। यी आन्दोलनकारी के रहेछन्?
होइन। ठिक छ, यो फेरि आन्दोलनतिर गयो। मैले खालि ज्ञानेन्द्रको अहिलेको तत्कालको ज्ञानेन्द्रको तर्क के हो?
होइन, उहाँको तर्क चाहिँ के हो भने यो देश अनन्तकालसम्म स्वतन्त्र होस्, यो देश शान्तिपूर्ण रूपमा विकास होस्, जनताले न्याय पाउन्, जनताको के हो त भन्दाखेरि अनि उसले चाहिँ के भने खाना नपाएर मर्नु नपरोस् र मेरो जनतालाई आवश्यकता छ भन्छन् र जे भूमिका दिन्छन् यो देशका लागि त्यो आवश्यक छ भने त्यो भूमिका गर्न म तयार छु,
जनताले दिएको भूमिका गर्न म तयार छु भन्ने ज्ञानेन्द्रको।
तर शासन गर्ने उनको इच्छा छैन। हिजो विशेष परिस्थितिमा नेपाली मरिराखेका छन्, ए नेपाली मेरो कारणले नेपाली बचाउन सकिन्छ कि भनेर उनले कोसिस मात्रै गरेको, त्यो पनि अघि मैले भने माओवादीका कारणले उनले यो अवस्था चाहिँ भारतसित मिलेर उनले डिजाइन गरेका छन्। पहिले राजालाई उकासेर सत्ता लिइदिने, लिन लाउने, अनि राजालाई छोडेर भारतसित र चाहिँ के हो भने ती नोकरसित मिलेर अनि राजा विदा गर्ने, त्यो डिजाइनमा माओवादीकै कारणले यो अवस्था अहिले यो अवस्थामा हुनुमा प्रमुख कारक भनेको माओवादी हो। भ्रष्टाचार हुनुमा, बेतिथि हुनुमा।
तर यहाँ पनि अहिले पनि त्यस्तै कुराको प्रयोग हुन खोजिरहेको छ भन्छन् क्या। जस्तो राजावादीहरूको आन्दोलनलाई एउटा खालको स्थिति बनाइदिएर राजालाई एकातिर उकासिदिएर अर्कातिर काला पानीको बार्गेनिङ भइराखेको छ भन्ने आशंका पनि गरिरहेछन्।
अब त्यो चाहिँ अब नेपाली जनताले बुझ्नु हो। एउटा के बुझ्नुहोस् भने भारतबाट आएका,
यही राजा देखाएर यही दललाई अत्याइरहेको छ शक्ति केन्द्रले भन्ने चर्चा आइराखेको छ।
अब त्यो हुनसक्छ राजनीतिक खेल खालखालका हुन सक्छन्, तर एउटा के बुझ्नुहोस् भने नेपाली जनता जसले यो चाहिँ आन्दोलन गरिरहेको छ भारतबाट निर्वाचित गरेका होइनन्, भारतबाट दीक्षित भएका छैनन्। हामी भन्नुहोस् तपाईँको खुला किताब सरहका मान्छे, भारतको भन्नु टनकपुर मुद्दा मैले गर्ने भारतकै विरुद्ध हो, नेपालमा नागरिकता गर्ने मैले भारतकै विरुद्धमा हो, नेपालका उद्योग कल कारखाना भारतीयले काम गर्ने व्यवस्था गर्ने ऐन आयो मैले मुद्दा लडेँ। त्यो जुन दक्षिणपन्थी भन्ने जुन अभियोग लगाइरहेका छन् यो गलत हो। हामी चाहिँ राष्ट्रवादी हौँ, दक्षिणपन्थी होइनौँ।
यो जे आरोप आइरहेछ यो गलत हो भन्ने तपाईँको कुरा हो।
यो गलत हो। हामी चाहिँ यो देशभक्त हौँ, देश बचाउनुपर्छ भन्न नपाइने, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्न नपाइने,
यो अहिलेको आन्दोलन देशभक्तहरूको आन्दोलन, यो अहिलेको आन्दोलन देशभक्तहरूको आन्दोलन हो भन्ने तर्क हो तपाईँको।
देशभक्तको आन्दोलन। यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ बाह्र मुद्देका एजेन्ट हुन्। त्यो त रेकर्डबाट देखिन्छ, हाम्रो त्यस्तो कुनै रेकर्ड छैन। देश बचाउनुपर्छ भन्न नपाइने, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्न नपाइने, विकास गर्नुपर्छ भन्न नपाइने, अनि दक्षिणपन्थी भन्ने यी चाहिँ के हो भने यी चाहिँ असल बाह्र मुद्देवाला चाहिँ दक्षिण। हामी चाहिँ जनताको प्रजातान्त्रिक हक हुनुपर्छ, त्यसलाई तलमाथि गर्दैनौँ। हामी आयौँ भने काहीँ पनि निषेधित क्षेत्र हुँदैन, खुला मन जनताको बोल्ने ठाउँ अधिकार हो।
यो व्यवस्था र यो नेताले खुला मञ्च बन्द गराए। हामी सायद फागुनको 7 गते पहिलो दिनको आन्दोलन खुला मञ्च साफ गरेर गर्छौँ। त्योभन्दा अगाडि यो सरकारले खुला मञ्च साफ गरोस्। राणा कालदेखि जनताले बोल्ने अधिकार, पञ्चायत कालमा पनि खुला मञ्चबाट नेताले भाषण गर्न पाउँथे। अहिले जहाँ जानुहोस् निदेशित क्षेत्र, जहाँ जानुहोस् पानीका फोहोरा, खुला मञ्च व्यापारिक अखडा बनाए। त्यो भनेको राणा कालदेखि नेपालीको बोल्न पाउने स्वतन्त्रताको ठाउँ हो। यो सरकारले, काठमाडौँ नगरपालिकाले फागुन 7 गतेभन्दा अगाडि त्यो खुला मञ्च खाली गरोस्। त्यो जनताको ठाउँ हो, जनताको अभिव्यक्ति दिने ठाउँ हो। यी चाहिँ के हो त भन्दाखेरि के हो, जनताको हक अधिकार, बोल्ने स्वतन्त्रता, हिँड्ने स्वतन्त्रता। काठमाडौँमा मात्रै तपाईँ 50 ठाउँ होला तपाईँको निषेधित क्षेत्र थियो। पञ्चायतकालमा, बहुदलीय कालमा निषेधित क्षेत्र थियो, थिएन? यी चाहिँ के हो त भन्दाखेरि जनतालाई बोल्न नदिने तानाशाही। अझ म सुन्दैछु एकदम कम्युनिस्टका कार्यकर्ता आएर तपाईँको के हो भने भाँडभैलो गर्ने, यी चाहिँ राता मण्डले। फेरि राता मण्डले आए भने हिजो पञ्चायतलाई पनि यिनै पञ्चका मण्डलले सिद्ध्याए। अब यो चाहिँ काङ्ग्रेस र कम्युनिस्टका पनि ती राता मण्डले आए भने यो व्यवस्था पनि चाँडोभन्दा चाँडो जान्छ।
यी राजावादी आन्दोलनलाई प्रतिकार गर्ने भन्ने चर्चा अहिले उठिराखेको छ,
संविधानमा बोल्न पाइन्छ, अब संविधानमा बोल्न पाइन्छ, शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ, शान्तिपूर्ण भेला गर्न पाइन्छ।
तर यहाँ त बिथोल्ने कुरा छ नि,
त्यो बिथोल्न आए भने यी चाहिँ प्रजातन्त्रवादी होइन रहेछन्।
के गर्नुहुन्छ त्यतिखेर?
जनताले त्यो कारवाही गर्छन्, के गर्नु जनताले गर्छन्। हामी जनताको आन्दोलन गर्दैछौँ। जनताले भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भने आज, जनताले सुशासन चाहियो भने आज, बाँकी काम त जनताले गर्छन्। हिजो यी पञ्चायतका मण्डलीलाई जनताले के गरे, यी मण्डलीलाई पनि जनताले त्यसै गर्छन्, थाहा छ त। र जनतालाई दबाएर कसैले शासन गर्ने सोचेको छ भने त्यो आजैबाट छोडिदिनुहोस् कसैले।
धन्यवाद बालकृष्ण सर,
र संसारमा ठुल्ठुला तानाशाह विदा गरिसके नेपाल संसारका जनताले। यहाँ पनि निषेधित क्षेत्र लाएर, खुला मञ्च बन्द गराएर र चाहिँ के भने शान्तिपूर्ण चाहिँ विरोध प्रदर्शन र आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई राता मण्डले आउँछन् भन्ने ती राता मण्डललाई नेपाली जनताले ठेगान लाउन नेपाली जनतालाई थाहा छ, नेपाली जनतैले ठेगान लाउँछन्।
धन्यवाद, धन्यवाद बालकृष्ण सर, अमूल्य समय दिनुभयो। आन्दोलनका कुरा, समग्र अहिलेको राजनीतिको कुरा र भइराखेका गतिविधिहरूमाथि केन्द्रित रहेर कुराकानी गर्ने हामीले समय प्राप्त गऱ्यौँ। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।